हेलो गाइस, ल। ओके, हामी यहाँबाट लाटपन्चरबाट हामी लाग्दैछौँ। Good morning all of you. Once again, welcome back to my YouTube channel. So अहिले चाहिँ हामी कालिम्पोङ जिल्लाको यस्तो ठाउँ जाँदैछौँ होइन, त्यो चाहिँ अहिले सस्पेन्स राख्छौँ हामी। पुगेर मात्रै हामी त्यो सस्पेन्स खोल्नेछौँ, कहाँ जाँदैछौँ होइन। विकास बाउको मुखवृन्दबाट त्यो सस्पेन्स हामी खोल्नेछौँ होइन बाउ? अहिले हामी भन्दैनौँ होइन। सो आजको ल। र आज हामीसँग हुनुहुन्छ हाम्रो भाइ, चालाक भाइ, किस्मत, एकदमै हाम्रो प्यारो भाइ होइन, आदरणीय भाइ। सो हाम्रो यात्रा आज एकदमै एकदमै रमाइलो हुन गइरहेको छ। हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो हुन गइरहेको छ। सो आजको भ्लग्स एकदमै एकदमै उत्कृष्ट हुन गइरहेको छ। सो गाइज, मेरो यो भ्लग्सलाई अन्तसम्म हेरिदिनु होला।
हेलो।
ओ दानियल। सो गाइस, हामी अहिले चाहिँ लाटपन्चरदेखिको ठ्याक्क 13 किलोमिटर मुनि NH 10मा हामी आइपुगेको छौँ। अनि यो जग्गालाई चाहिँ कालीझोडा भन्छ। यो पछाडि चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नु हाम्रो एकदमै हितैषी, मेरो मित्र जस्तो मेरो भाइ।
नमस्कार।
सायद आज उहाँ पनि खेल्नेछ। सो हामी अहिले यहाँ कालीझोडामा छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो निराकार। यो निराकारको गाडी यहाँ लिटल हिल होमस्टेले चाहिँ आज डोनेट गर्नुभएको हो गाडी। हेलो, गाडी डोनेट हो, गाडी डोनेट हो आज लिटल हिल होमस्टेको। ल, यहाँ हाम्रो केटाहरू रहेछ, बिक्दैन होइन? ए अँ, ल ठिकै छ। र इन्जोय गर्नुहोस् त, रमाइलो गर्नुहोस् आज। ल, याङमा भ्लग्सलाई अलिकति।
एकदम।
ल, ओके, सो खोल्दै खोल्दै सायद यो। र ठ्याक्कै यो 13 किलोमिटर मुनि लाटपन्चरदेखि 13 किलोमिटर हामी कालीझोडा, NH 10 Kalijhora बजारमा हामी आइसकेको छौँ। यतापट्टि मेरो राइटबाट चाहिँ सिलगढी है कनेक्ट गर्छ भने यतापट्टि मेरो लेफ्टपट्टि चाहिँ यताबाट चाहिँ हामी यता जाँदैछौँ। अब यो चाहिँ कालिम्पोङ सिक्किम कनेक्ट गर्छ र कालिम्पोङको हामी यस्तो जग्गा जाँदैछौँ, मैले अघि भनिहालेँ। नाम चाहिँ भन्दिनँ, अहिले हामी सस्पेन्समा राखिरहेको छौँ। कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने हामी एकदमै दामी, वन्डरफुल, एकदमै ब्युटिफुल है, ब्युटिफुल जग्गामा हामी जाँदैछौँ। सो गाइस, हेर्नुहोस् कालीझोडाको नजारा।
5 मिनट है।
5 मिनट्स ब्रेक, किनभने हाम्रो प्लेयर्सहरू आउँदैछ, हप्सीहरू है।
इभान, इभान, मिस्टर इभान।
भनेर के हाल छ है?
मिस्टर इभान।
मिस्टर इभान आउँदैछ।
अनि
अरू को आउँदैछ?
त्यही ब्रिड हो।
हँ?
ऊ पनि त्यही ब्रिड हो।
मिस्टर फ्रेङ्को, अब हेभी हेभी प्लेयरहरू आउँदैछ हाम्रो आज। यहाँनिर हाम्रो बुबुहरू बसिसक्नु भएको रहेछ। यो चाहिँ हाम्रो कालीझोडाको टी पसल, हाइवेमै पर्छ यो चाहिँ है। सो हामी अब यहाँ टी इन्जोय गर्नेछौँ र हाम्रो प्लेयर्सहरू आएर चाहिँ हामी यहाँबाट रवाना हुनेछौँ। ओके गाइस, हामीसँग यहाँ हाम्रो वेट is over भनौँ है, किनभने हामीसँग यहाँ हाम्रो प्लेयर्सहरू, हाम्रो बडो प्लेयर्सहरू है, सिलगढीबाट यहाँ हामीसँग आइसक्नु भएको छ। म तपाईँहरूलाई उहाँहरूलाई अब इन्ट्रोडक्सन गराउँदैछु होइन। यहाँ हाम्रो टिम म्यानेजमेन्टमा चाहिँ हाम्रो पम छ होइन। भाइ, नाम भन्नु त? अनमोल। From where?
Anmol Tamang, Siliguri.
From Siliguri. This is Ivan from Siliguri. Actually, where are you from? Your country? Africa, no? He's from Africa. And let me introduce him. So what's your name?
Amara.
Where are you from?
Africa.
Africa. From same country. ल, भाइको नाम भनिदिउँ।
मेरो नाम पेम्बा।
पेम्बा, पेम्बा सिलगढी?
हजुर, जयगाउँ।
जयगाउँबाट। ल, हाम्रो प्लेयर्सहरू चाहिँ उहाँहरू हुनुहुन्छ है। सो एकजना प्लेयर्स चाहिँ सिक्किमबाट आउँदैछ, हाम्रो गोलकिपर। यहाँ पम हुनुहुन्छ, is from Kathmandu होइन। आजको टोटल टिम म्यानेजमेन्ट चाहिँ उहाँको शिरमा छ होइन। र म चाहिँ टिम कोच आजको। र हामीसँग यहाँ आइसकेको छ हाम्रो प्लेयरहरू अहिले है। सो हामी यहाँबाट अब रवाना भएर हामी हाम्रो गन्तव्यतर्फ हामी लागिरहेको छौँ। सो हाम्रो यो मेरो भ्लग्सलाई इन्जोय गर्दै गर्नुहोस्। सो हामी यति राम्रो चिया खिलाइदिनु भएको लागि दिदीलाई पनि, दिदी धन्यवाद, चिया एकदमै दामी थियो, फेरि आउनेछु है हामी। ल, धन्यवाद है। ल, हामी यहाँबाट रवाना हुँदैछौँ। यहाँ हाम्रो विकास बु, हाम्रो टिम म्यानेजर यहाँ हामीसँग हुनुहुन्छ।
सो हामी यहाँ कालीझोडाबाट हामी देब्रेतर्फ हामी लाग्दैछौँ होइन। सो देखिहाल्नुभयो, हाम्रो दुईजना चाहिँ एब्रोडबाट हुनुहुन्छ हाम्रो प्लेयर्स है। Ivan, today we have to win, okay?
Okay.
Play your level best, show your performance, okay? ल, हाम्रो आजको एकदमै की प्लेयरहरू उहाँहरू हुनुहुन्छ। सो हाम्रो गाडी चाहिँ अहिले यहाँ छ, हाम्रो किसु भाइ। ल, हामी अब यहाँबाट रवाना हुँदैछौँ। So your vehicle is that, okay. So हामी अब साई कृपामा चढेर हामी जाँदैछौँ। दानु अहिले हामीसँग जोडिएको छ कालीझोडाबाट। सो हाम्रो लाटपञ्चर जाने बाटो चाहिँ यता हो। यहाँबाट ठ्याक्क 13 किलोमिटर माथि लाटपञ्चर, हाम्रो सुन्दरभन्दा सुन्दर लाटपञ्चर। सो हामी यहाँबाट चढिरहेको छौँ र so are you guys excited? Hello. So ल ल ल ल ल ल, एक्साइटेड छ?
सपन। सपन।
अहिले के भन्नु छ आजको, कहाँ जाँदैछौँ हामी अहिले भन्दैनौँ होइन, सस्पेन्स छ अहिले। नानु, यहाँ आउनु, सस्पेन्स छ अहिले।
त्यसमा जान्छ?
हामी कालिम्पोङ जिल्ला मात्रै भनिरहेको छ, तर कालिम्पोङ जिल्लाको चाहिँ कुन ठाउँ भनेको छैनौँ होइन। अब थाहा त पाइहाल्यो हामी फुटबलको लागि जाँदैछौँ भनेर, गोल्ड कप खेल्नु जाँदैछौँ हामी चाहिँ होइन। तर कुन जग्गा हामी त्यहाँ गएर देखाउनेछौँ। Are you guys excited? Hello Danu.
छ ठाउँ।
So ल ल ल, गाइस, यो भ्लग्सलाई एकदमै एकदमै मनबाट इन्जोय गरिदिँदै गर्नुहोस्। र यसरी नै हामी अब यहाँबाट वे टु कालिम्पोङ डिस्ट्रिक्ट है, हामी यहाँबाट लम्किरहेको छौँ। सो बाटोहरूमा कतिपय राम्रो दृश्यहरू हामी देखाउँदै लानेछौँ। अनि टिल the destination हामी राम्रो राम्रो दृश्यहरू क्याप्चर गर्दै हामी जानेछौँ, मोमेन्ट्सहरू क्याप्चर गर्दै जानेछौँ। सो इन्जोय गर्दै गर्नुहोस् मेरो भ्लग्स। ल। हामी चाहिँ अहिले लगभग 1 घन्टाको यात्रा पछाडि हामी यो किर्ने भन्ने जग्गामा हामी आइसकेका छौँ। र यो किर्ने चाहिँ यो के हो, यो वेस्ट बेङ्गल हो? यो वेस्ट बेङ्गल, वेस्ट बेङ्गल, नर्थ सिक्किम हो। अहिले जान्नमा आयो कि यो सिक्किम होइन रहेछ। यो सिक्किम हामी पसेको छैन रहेछ। यो चाहिँ मल्लीदेखिको लगभग 2 मिनट पार गरेर चाहिँ यो किर्ने भन्ने जग्गा हामी पहिला त आएको थियौँ, तर अहिले अब किर्ने चाहिँ यस्तो भइसकेको रहेछ। सोकल्ड किर्ने अलिकति पहिलाको भन्दा अलिकति रोमाञ्चक भइसकेको रहेछ हाम्रो किर्ने बजार। यहाँ चाहिँ अब सिक्किम अनि वेस्ट बेङ्गलको जति पनि यहाँबाट गाडीहरू आवत जावत हुन्छ, यहाँ चाहिँ अब खाजाहरू अनि खानाहरू, लन्चहरू गर्ने जग्गाहरू यो चाहिँ है। सो हामी अहिले यहाँ हाम्रो प्लेयर्सहरूलाई चाहिँ यहाँनिर हामी अब ब्रेकफास्ट गराउनलाई चाहिँ हामी यहाँनिर 5 मिनट्स ब्रेक हामीले लिएको छौँ। सो गाइस, सबैजना एक्साइटेड हजुर?
एकदम, एकदम एक्साइटेड।
मजा आइरहेको छ। सो इन्जोय गर्नु सबै, इन्जोय है। सो यहाँनिर हाम्रो के भन्छ, local Messi, Messi the GOAT, local Messi of Latpanchar. मजा आइरहेको छ। गाडीमा रमाइलो भइरहेको छ होइन? असुविधा भयो भने भन्नु ल, हामी यहाँ बस्यौँ है। एकदमै दामी है, सफा रहेछ खाजाघर। अनि यहाँ अब हाम्रो प्लेयर्सहरूलाई चाहिँ यहाँनिर हामीले अब फिड गराउन लागेको छौँ। लन्च, not lunch, lunch त हाम्रो माथि छ, र ब्रेकफास्ट हामी गराउन आँटेको छौँ।
अहिले हामी कालिम्पोङ डिस्ट्रिक्टको सिन्कोना बगानको टक्कै मनसुनको पनि टक्कै गोल्ड कप भइरहेको, सिन्कोना गोल्ड कप भइरहेको साङ्सेमा छ, साङ्से।
ल ल ल, धमाल, हामी सस्पेन्स खोलिसक्यो गाइस। हामी अब साङ्से गोल्ड कपमा आएको छौँ। यो चाहिँ साङ्से सिन्कोना प्लान्टेसन। यो चाहिँ हामी आज फर the first time हामी चाहिँ साङ्से आएका हौँ। एकदमै दामी लाग्यो, एकदमै पिसफुल वातावरणमा सुसज्जित साङ्से सिन्कोना प्लान्टेसनमा हामी आइपुगेका छौँ। हाम्रै सिन्कोना प्लान्टेसन हो। लाटपन्चरबाट हामी यहाँ आज चाहिँ गोल्ड कप खेल्न आएको छौँ। हाम्रो खेलाडीहरू यहाँ आइरहेको छ। सो साङ्सेको अलिकति तपाईँहरूलाई यहाँनिर नजारा म देखाइरहेको छु। यहाँको नजारा चाहिँ यस्तो रहेछ। हाम्रो गाडीहरू पार्किङ भइरहेको छ यहाँनिर होइन। यहाँनिर हाम्रो लाटपन्चर क्याब निराकार भाइको गाडी पनि यहाँ पार्किङमा गइरहेको छ।
यतातिर देख्नेहरू यो सिक्किम हो कि त हाम्रै बङ्गाल हो यो?
यो देख्दै गरेको चाहिँ बङ्गालै हो।
बङ्गाल है। के के जग्गाहरू हो त्यो?
यो देख्दै गरेको चाहिँ तपाईँको यो रामधुरा, बर्मेक हो।
बर्मेकहरू त्यता।
मन्सोङ।
मन्सोङहरू पनि यता हो?
हजुर, यता।
ए, कासियम चाहिँ?
कासियम यता पर्छ।
कासियम यता पर्छ। जे होस्, राम्रो लाग्यो, फर्स्ट टाइम आएको हाम्रो यो के अरे तपाईँको यो जग्गा?
साङ्से कमान।
साङ्से कमान, हामी पनि लाटपन्चर सिन्कोनाकै हो, हो। जे होस्, हाम्रो सिन्कोना कमान राम्रै हुन्छ है, रमाइलो हुन्छ। हुन्छ, यहाँ हाम्रो भाइ नै भनौँ न होइन, भेटेँ, हाम्रो यहाँ साङ्से कमानकै हुनुहुँदो रहेछ, खुसी लाग्यो। हाम्रो टिम राम्रो देख्छु म आज चाहिँ, पहिला सात खाएको नि त यहाँ। अहिले। हुन्छ, ल। ओके गाइस, मेरो भ्लग्सलाई इन्जोय गर्दै गर्नुहोस्। हामी अब यहाँबाट ग्राउन्डतर्फ हामी लाग्दैछौँ। यहाँ चाहिँ हामीले साङ्से कमानको चाहिँ है, हाम्रो सिन्कोना प्लान्टेसन साङ्से कमानको चाहिँ हामीले यहाँनिर हाम्रो साथी नै होला है। म त 42 पुगेको छ, तपाईँहरू कति पुग्नुभयो? साथी नै हो कि अब के हो है? र उहाँले एउटा राम्रो कुरा गर्नुभयो, अलिकति भनिदिनुहोस् न अहिलेको कुरा क्या।
हजुर, आज चाहिँ एकदम हाम्रो साङ्सेमा चाहिँ फर्स्ट टाइम है, नाइजेरियन, अफ्रिकनहरू आउनुभएको छ।
अफ्रिकन।
र हामीलाई पनि एकदम यसपालि चाहिँ आउँछ भनेर एकदम आशा थियो है।
त्यो ड्रिम चाहिँ लाटपन्चर सिन्कोना प्लान्टेसन पुरा गरिदियो है, लाटपन्चर एफसीले।
हजुर।
एकदम, एकदम। हुन्छ।
रौनक पनि बढ्छ हाम्रो गाउँको है।
हजुर। हुन्छ, राम्रो छ प्लेयर, दुइटै प्लेयर राम्रो छ हो। तपाईँको यो पुरा भयो आज है। ल, हुन्छ, धन्यवाद।
हुन्छ।
र यहाँ चाहिँ एकदमै हामीले चाहिँ के जान्नमा आयो भन्दाखेरि चाहिँ सबै राम्रो राम्रो नामी प्लेयरहरू चाहिँ यहाँ आइसकेको रहेछ सिक्किम, दार्जिलिङ डिस्ट्रिक्टको है। र अफ्रिकन प्लेयरहरू चाहिँ अब बाहिरको है, विदेशी प्लेयरहरू चाहिँ यहाँ आएको थिएन रहेछ। सो आज चाहिँ यहाँ पुरा भएको महसुस उहाँहरूले गर्नुभयो, एकदम खुसी पनि प्रकट गर्नुभएको छ। र हामी लाटपन्चरले चाहिँ यो उहाँहरूको विस है, एउटा इच्छा थिएछ अफ्रिकन प्लेयरहरूलाई पनि ल्याउने, त्यो चाहिँ लाटपन्चरले आज उहाँहरूको सपनालाई चाहिँ साकार गरिदिएको हामीले महसुस गरेँ। र हाम्रो टोलीहरू चाहिँ यहाँ छ, हाम्रो टोली यहाँ छ। My younger bro, यहाँ हाम्रो भाइ, अनि हाम्रो के अरे, Best.
गोलकिपर भाइ। Best goalkeeper.
लाटपन्चरमा चाहिँ अस्ति हाम्रो बेस्ट गोलकी
हुन्छ, हामीलाई हराएकै भाइ।
के नाम बिर्सेँ नि मैले?
एलियस।
एलियस राई हो, एलियस राई हो। एकदमै राम्रो।
यता स्ट्राइकर फेरि चार गोल हान्ने।
ए, इभान, चार गोल हालेको है। Semi,
Semi, four score.
You scored four goal, no, in semi-final? But why didn't you came in final?
No call, manager.
Oh, no call. अलिक नेपाली आउँछ? नेपाली? Hindi?
No Hindi.
No Hindi, only English. Okay, no problem.
English, French.
So this is the ground, Ivan. This is the ground. So it's nice, no? It's same like Latpanchar seven-sided ground. Just give your best, okay? We have to win anyhow, at any cost. We have to win this tournament, huh? So Ivan, this is the ground. So are you excited to play in this ground? Huh? Excited. First time, no? But I think you are really excited to play here.
I play nice.
You play nice. Okay, we hope for the best. Okay. Okay guys, हामी यहाँ साङ्से प्लेग्राउन्डमा हामी आइसकेको छौँ। सो साङ्से सिन्कोना प्लान्टेसनको प्लेग्राउन्ड चाहिँ यस्तो रहेछ, सेम लाटपन्चर प्लेग्राउन्ड जस्तै मलाई लाग्यो है। यसो हेर्दाखेरि एकदमै मडी ग्राउन्ड, एकदमै लेभल है, ब्यालेन्स मिलेको, एकदमै दामी लाग्यो मलाई चाहिँ होइन। अनि साङ्से कमान पनि मलाई दामी लाग्यो, पिसफुल, एकदमै चिसो जग्गा है। सो आज हाम्रो चाहिँ लाटपन्चरले चाहिँ यहाँनिर सिनाल्चु नाम्ची सिक्किमको नामी क्लबसँग चाहिँ यहाँ भिड्न गइरहेको छ। ओके गाइस, अब यहाँ खेला सुरु हुन आँटेको छ। हाम्रो टिम यहाँ छ। So they are very excited to win the game. यहाँनिर भाइले सम्झाइरहेको छ, यहाँ जयगाउँको भाइ, यहाँ 2 नम्बर भाइ हाम्रो है। र उतापट्टि सिनाल्चु एफसीको भाइहरू पनि रेडी छ। र अब हेर्नुहोस् यहाँ, सो यहाँनिर हाम्रो रेफ्रीहरू पनि रेडी, लाइन्सम्यान रेडी। सो अबको केही क्षण बादमै यो खेला शुभारम्भ हुनेछ। ल, हेर्नुहोस्, झमक्क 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 रात परिसकेको छ। अब हामीले यहाँबाट खानाहरू खाएर हामी यहाँबाट निस्किँदैछौँ। हाम्रो प्लेयर्सहरूले खाना खाइसकेको छ। सो एकदमै हामीलाई स्वादिष्ट खाना खुवाएर चाहिँ हामीलाई यहाँको आयोजकले चाहिँ हामीलाई, कमिटीले चाहिँ हामीलाई एकदमै खुसी बनाएको छ। हामी यहाँबाट खुसी भएर जाँदैछौँ, हारे तापनि।
1को विरुद्ध 2 गोलले हामी हारे है। तर हाम्रो आज हार्ड लक थियो, एकदमै एकदमै हार्ड लक, किनभनेदेखि जितेको म्याच पनि हामी हारेर जाँदैछौँ। हामीले धेरै कोसिस गऱ्यौँ तर अब गोल चाहिँ छिर्न सकेन। सो हामी अब यहाँबाट रवाना हुँदैछौँ। अनि यो आयोजक समिति एकदमै राम्रो, खानापिना एकदमै राम्रो, हामीलाई हेरचाह गर्यो होइन। सो हेर्नुहोस्, झमक्क रात परिसकेको छ, अब झमक्कै भन्दा पनि झमक्कै रात पर्न आँटिसकेको छ। सो हामी यहाँबाट अब आफ्नो गन्तव्यतर्फ हामी लाग्दैछौँ। सो अब हामी यहाँबाट फेरि किर्ने हुँदै हामी हाम्रो घरतर्फ हामी लाग्नेछौँ। यहाँनिर यहाँको रमाइलोपन हेर्नुहोस्, यहाँको अहिलेको नजारा। यहाँ चाहिँ फ्लास हुँदो रहेछ, 50 रुपियाँ बोटको फ्लास हुँदो रहेछ। अनि यहाँ चाहिँ रेड सिमोहरू पनि के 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 उपहारहरू राख्दो रहेछ होइन। सो यहाँको ग्राउन्डको नजारा हेर्नुहोस् यहाँनिर होइन, एकदमै रमाइलो छ ग्राउन्डको नजारा यहाँनिर। यो प्लेग्राउन्डमा चाहिँ आज हामी हार्यौँ, हामी एकदम खेद प्रकट गर्छौँ। फेरि पनि नेक्स्ट इयर आएर हामी अवश्य जित्ने हामी प्रयास गर्नेछौँ। सो आजको लागि है हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो, साङ्से कस्तो लाग्यो, अरूभन्दा पनि साङ्से अब कस्तो लाग्यो? साङ्से मलाई चाहिँ एकदमै रमाइलो लागेको छ होइन। यो साङ्से चाहिँ सिन्कोना प्लान्टेसन रहेछ, जस्तो हाम्रो लाटोन्चो सिन्कोना प्लान्टेसन, मङ्पू सिन्कोना प्लान्टेसन त्यस्तै नै रहेछ साङ्से पनि। एकदमै पिसफुल वातावरणमा अवस्थित साङ्सेको नजारा अहिले हामी तपाईँलाई देखाइरहेको छु। र हजुरहरूलाई कस्तो लाग्यो यो साङ्से प्लेग्राउन्ड अनि साङ्से भिलेज? मलाई चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि म आज आएर यहाँनिर है दिनभरिको अपडेटहरू हजुरलाई मैले दिइसकेँ। सो आजको लागि चाहिँ मेरो भ्लग्सलाई म यहाँ अन्त गरिरहेको छु। दिनुहोस्, हेलोजिनहरू पनि बोलिसक्यो है। सो मेरो भ्लग्सलाई म आजको लागि यहाँ अन्त गर्दैछु। फेरि पनि अर्को यस्तै रोमाञ्चक है, राम्रो राम्रो भ्लग्सहरू, राम्रो कन्टेन्टहरू लिएर म यहाँ आउनेछु। तबसम्मको लागि म सुरज खम्बु राईलाई याङमा भ्लग्सलाई बिदा दिनुहोस्। Bye bye, take care, love you all.
कृपया आएर फर्काइदिने।